यस्तो छ बडेरामा। अब बडेरामा पनि धमाधम बन्दैछ। यो बडेराको अहिलेको अवस्था खास गरी सुनवल एरिया हो, सुनवलको बडेरा। र सुनवलको बडेरामा पनि अब यो साइडमा पिचको लागि तयारी हुँदैछ, जुन तपाईँले देख्न सक्नुहुन्छ। र यो यति बेला म बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा यहाँनिर र यहाँको दृश्य म देखाउँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ पनि अब फिलिङ गर्ने कामहरू धमाधम भइरहेको छ र केही धेरै मात्रामा चाहिँ भइसकेको हामी देख्न सक्छौँ। अब थाहा छैन कुन बेस चाहिँ अब यो माथि भयो भने चाहिँ पिच हुन्छ, तर जे होस् यो चाहिँ अन्तिम अन्तिम जस्तो लाग्छ मलाई, निकै हाइटमा यो बनिसकेको अवस्था हो। बाँकी अब म यता बुटवल साइडतिर लाग्दैछु। यो चाहिँ बडेरा बजार र अहिले यति बेला तपाईँले यहाँ बडेरा बजारको अवस्था यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ बडेरा बजार हो। यो चाहिँ बडेरा बजारको दृश्य र यहाँ पनि पिच बन्यो भने चाहिँ अति सुन्दर देखिनेछ। ल अब यहाँ नि पिच बन्दैछ, यहाँ नि अब पिचको लागि तयारी हुँदैछ होइन?
अब तयारी गरेको छ, धेरै दिन भयो के खै पिचै गरे।
ए उता माथितिर तलतिर बनेर होला।
तल त्यो पुलभन्दा उतापट्टि त्यहीँ सोमनाथको पुलमा गएर आहा, त्यहाँ बिचमा छोडेर फेरि उता चाहिँ अलिकति गएर आहा, त्यस्तै गरिहाल्नु पर्ने हो एकतर्फी भए पनि मान्छेलाई सुविधा हुन्छ।
ए हो हो।
धुलो उडेर यस्तो
अब अझै 5 वर्ष लाग्छ होला है, भन्न अझै गाह्रो छ, बिचमा छोड्यो।
छ, बल्ल अझै 50% काम भयो छैन अझै,
अनि हो त नि, अनि यति पिच बन्यो उति पिच बन्यो भन्छ है।
त्यही गफ मात्रै हो।
गाउँ मात्रै हो त्यो, खासमा कामदारै छैन कि देखिन्न कि बाटोमा है।
त्यसमा त ठाउँ ठाउँमा बाटै अब यहाँ काम गरेको यो जमाना हो, अहिले थुप्रै भइसक्यो।
त्यही टोली अर्को। हो नि।
पिच गरिदियो त एकतर्फीबाट गाडीहरू सर हिँड्थ्यो, एकतर्फी गर्दै गर्दा हुन्थ्यो। सबै ठाउँमै मतलब एकतर्फी बाटो पुरै उइसमा गरिदिएको थियो भने धेरै सुविधा हुन्थ्यो कि मान्छेलाई।
हो हो, यो बढेर हो नि त, बढेर भन्ने ठाउँ। हजुर।
अवस्था बहुत नाजुक छ।
ल हेर्नु न धुलो होइन, पानी यसो छम्के नै हुन्छ, तर पानी जति हाल्यो नि सुक्छ फेरि।
यहाँ हामीले एकचोटि बाटै बन्द गरेको, पानी हालेन ए बोङपोङती कुत्ताहरू हजुरले जस्तै अब यस्तै गाडी हिँड्यो नि, यसको पछाडि हजुर लिएर स्कुटी अथवा मोटरसाइकल लिएर हिँड्नुहुन्छ भने यसको चाहिँ बिजोग छ, आँखै देखिँदैन, एक्सिडेन्ट हुन्छ।
हो। हो अनि
तर यो पानी छिर्छ अलिअलि छेर्र, यो गर्मीमा पानी त सुकिहाल्छ।
हजुर हजुर।
हेर्नु नि त्यहाँ पानी छिरिएको छ भने त्यहाँबाट यता मात्रै छिरिया हल्का हल्का उतापट्टि फेरि छैन।
त्यही त। हो हो।
यो कच्ची बाटो जति सर्लक्क छिर्दिए पो
छिर्दै पो। जे होस् अलि भिजाइराख्यो भने चाहिँ होइन केही राहत त हुन्थ्यो।
सुविधा मतलब खै के हो कि यो सरकारकै कमजोरी हो वा ठेकेदारको कमजोरी हो, केही बुझ्नै सकिनँ यहाँ।
त्यही त। अब मेन अब सरकारकै हुनुपर्छ, किन मेन टाउके नै सरकार हो भनेपछि होइन।
सरकार।
अनि अब स्थिति यही हो, धुलो धुलै छ। अब अगाडितिर यति धुलो उडिरहेको कि पानी जति हाले नै धुलो उडेको उडेछ। अब एकदम बेसरी हाल्दा हिलो हिलो हुन्छ, नहाल्दा धुलो धुलो हुन्छ। अब थोरै थोरै हाल्दा फेरि सुकेर त्यस्तै जे भयो नि भिजाइराख्नु चाहिँ पर्ने हो। नभिजाउने ठाउँहरूमा यसरी धुलो उडिराखेको हुन्छ।